मेरो नाम डाक्टर रामकृष्ण गिरी, म बाथ प्रतिरक्षा तथा युरिक एसिड रोग विशेषज्ञ। बाथका सयौँ प्रकार हुन्छन्, त्योमध्ये एउटा चाहिँ युरिक एसिडबाट हुने बाथ, जसलाई गाउट भन्छ। र धेरै बाथमध्ये एउटा बाथ चाहिँ युरिक एसिड। जस्तै बाथ भइसकेपछि त्यसले गर्ने र त्यसले गर्न सक्ने क्षति र त्यसले पुर्याउन सक्ने क्षति हुन्छ नि शरीरमा, त्यो चाहिँ ख्याल गर्नु पर्यो। जस्तै बाथ भइसकेर त्यसले उपचार भएन भने पछि हुने भनेको त अपाङ्गता नै हो, मान्छे कुजिने हो। त्यो अपाङ्गताबाट जोगिनको लागि चाहिँ हामीले बाथको उपचार गर्नुपर्ने हुन्छ। गरेन भने त्यसले चाहिँ चाँडो अपाङ्गता ल्याउँछ नै। बाँझोपन गराउने सम्भावना रहन्छ कुनै पनि औषधिको, सबै औषधिको होइन। त्यस्ता औषधि अन्य विधामा पनि छन्, बाथमा मात्रै होइन, अन्य पनि छन्। तर बिरामीको आवश्यकता अनुसार के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन भनेर हरेक बिरामीलाई अलग अलग रूपमा राखेर चाहिँ त्यसको अध्ययन गर्नुपर्ने हुन्छ। सबै औषधिले गर्ने पनि होइन र सबैलाई गर्ने पनि होइन। कतिपय अवस्थामा बाथ हुँदाखेरि चाहिँ गर्भ रहन गाह्रो हुने, गर्भ रहिहाल्यो भने पनि त्यसले राम्रोसँग हुर्किन नपाउने चाहिँ सम्भावना रहन्छ। त्यो अहिलेको क्वेसनमा यो कुरा चाहिँ मिल्न आउँछ कि तपाईँले चाहेको के हो त्यसमा भर पर्छ। जस्तै कतिपय अवस्थामा हामीले रोग कन्ट्रोल गर्नको लागि चाहिँ केही समयलाई पछाडि धकेल्नु पर्ने पनि हुनसक्छ, किनभने कतिपय औषधिहरू प्रेग्नेन्सीसँग कम्प्याटेबल हुँदैन, भनेको मतलब त्यो औषधि गर्भावस्थामा खान मिल्दैन। त्यही भएर कतिपय अवस्थामा चाहिँ बिरामीलाई गर्भ लिनु छ भने पनि हामीले त्यस्ता औषधि हटाएर गर्भसँग कम्प्याटेबल औषधिहरू चलाउँछौँ। त्यही भएर गर्भै नरहने भन्ने चाहिँ होइन, अलिकति समस्या थोरै गाह्रो चाहिँ हुन्छ। 100% साइड इफेक्टिभ हुँदैन भन्ने औषधि त कुनै पनि हुँदैन, बाथको मात्रै होइन, अन्यको पनि त्यस्तो हुँदैन। हामीले सामान्यतया एकदमै कसैलाई पनि नसकिँदैन खाने सिटामोलको त साइड इफेक्ट हुन्छ भने अब इम्युन सिस्टम चाहिँ मिलेको औषधिले केही पनि गर्दैन भन्न सक्दैन। तर सबै औषधिले साइड इफेक्ट गर्छ भन्ने पनि होइन र सबैलाई गर्छ भन्ने पनि होइन। हामीले रेगुलर फलोअप अन्तर्गत त्यस्तै कुराहरू हेरेका हुन्छौँ। जस्तै बाथ कति कन्ट्रोल भयो, औषधिले कतिको साइड इफेक्ट गर्यो गरेन, यी कुरा हेर्छौँ। र मेरो अनुभवमा चाहिँ तपाईँको साइड इफेक्ट भएछ भने पनि त्यसलाई चाहिँ सजिलैसँग समाधान गर्न सकिन्छ यदि रेगुलर फलोअपमा छ भने। अब जो बिरामी औषधि खाएको छ, 2-4 वर्षसम्म डक्टरले देखाएको छैन, डेफिनेटली तिनीहरूलाई साइड इफेक्ट भयो भने त्यसलाई चाहिँ हामीले पहिले नै एड्रेस गर्न सक्दैनौँ र त्यसले समस्या ल्याउन सक्छ। नत्र रेगुलर फलोअप भएको बिरामीले चाहिँ साइड इफेक्ट भए पनि हामीले त्यसलाई सजिलै त्यो साइड इफेक्टलाई समाधान गरेका छौँ। यो नेपाल मात्रै होइन, प्रायः जुनसुकै देशमा पनि हुने एकदम धेरै हुने बात भनेको चाहिँ यो अनडिफरेन्सिएटेड भेरिएन्ट भन्छ, जो चाहिँ धेरै नबिग्रिसकेको अवस्थाको चाहिँ बातहरू देखिन्छ। कतिपय अवस्थामा रिपोर्टहरू नेगेटिभ आउने खालको बात हुन्छ, त्यस्तो खालको बातहरू चाहिँ बढी नै हुन्छ। र सामान्य भाषामा मान्छेहरूले बुझ्ने रोगहरू चाहिँ गठिया बातहरू, तपाईँको ढाडको बात, गाउट जसलाई हामी युरिक एसिड भन्छौँ, त्यो सोराटिक आर्थराइटिस, सोराइसिस भन्छ, छालाभरि दागहरू आउँछ, त्यस्तो खालको बातहरू चाहिँ नेपालीमा बढी देखिन्छ र हामीले प्र्याक्टिसमा हाम्रो उपचार गर्दा देखिने बिरामीहरू देखिन त गर्भको बच्चादेखि एकदमै वृद्धसम्म देखिन्छ, तर प्रायः जसो हामीले भोग्ने हामीसँग आउने बिरामीहरू भनेको तरुण अवस्था र यो अर्धवयस्क उमेरका चाहिँ बिरामीहरू बढी हुन्छ। प्रायः जसो बाथमा, धेरै जसो बाथमा चाहिँ खाना बार्नुपर्ने हुँदैन, किनभने खानाकै कारणले हुने बाथ चाहिँ एकदमै कम हुन्छ। जस्तै तपाईँले भनेको युरिक एसिड चाहिँ खानाको कारणले हुने भएको भने त्यसमा चाहिँ मुख बार्नुपर्ने हुन्छ। तर अरू बाथमा, गठिया बाथहरूमा, ढाडको बाथमा, तपाईँको सोरियासिसहरूमा तिनीहरूमा चाहिँ खाना बार्नुपर्ने जरुरत हुँदैन। रोग अनुसार हुन्छ, कुन रोग लागेको छ त्यसमा फरक पर्छ। कुनै पनि बाथका, धेरै जसो बाथका भनौँ, लगभग 80-90% देखिने भनेको जोर्नी दुखाइ नै। तर सबै बाथले चाहिँ जोर्नी मात्रै दुख्छ, अरू केही पनि हुँदैन भन्ने, यो लगायत अन्य लक्षणहरू पनि हुन सक्छ। जस्तै बिहान कक्रको पर्ने, शरीरमा दागहरू आउने, घाउहरू आउने, कपाल झर्ने, यस्ता कुनै पनि भित्री अङ्गमा क्षति पुग्ने, त्यस्तो कुनै पनि हुनसक्छ बाथको लक्षणमा। यो विधा नै फरक। अर्थोपेडिक्स भन्ने सर्जिकल फिल्ड हो। सर्जिकल फिल्ड भनेको जहाँ चाहिँ तपाईँको चोटपटक सम्बन्धी रोगहरू हेरिन्छ र त्यसलाई कसरी रिपेयर गर्ने, त्यस्तै कतिपय अवस्थामा अपरेसन गर्नुपर्ने हुन्छ, त्यस्तो खालको विधा पऱ्यो। हामीहरूको फेरि त्यस्तो हो। त्यही भएर यदि कसैलाई चाहिँ चोटपटक लागेको छ र कुनै पनि दुखाइको कारण जोर्नीहरूको समस्या चाहिँ चोटकै कारणले भएको छ, ट्रमाटिक पनि ट्रमाटिक कारणले भएको छ भने चाहिँ त्यो अर्थोपेडिक्सले हेर्छ होइन। र कतिपय अवस्थामा जोर्नीहरू दुखाइ छ, तपाईँ लामो समयदेखि भइरहेको छ, लक्षणहरू बिस्तारै विकसित हुँदै गएको छ र यसमा कुनै तपाईँले चोटको चाहिँ इतिहास देख्नुहुँदैन, चोटको कारणले भएको होइन भने चाहिँ त्यो प्रायः जसो चाहिँ बाथको कारणले हुन्छ, त्यो बाथको डक्टरले हेर्नुपर्ने हुन्छ। विधा नै फरक भएको हुनाले एउटै होइन।
दुईवटा कुरा भयो, एउटा प्रिभेन्सन गर्ने कुरा र उपचार सम्भव छ कि छैन भन्ने कुरा। प्रिभेन्सन, बाथलाई प्रिभेन्सन गर्न मिल्दैन। कसैलाई अब बाथ लाग्छ भनेर पहिलेबाट त्यो प्रिकसन गर्ने र त्योबाट जोगिने भन्ने हुँदैन। जस्तै टिबी लाग्नु नदिनको लागि चाहिँ टिबीका रोगीको नजिक नबस्नु, मास्क लगाइराख्नु भने जस्तो यसमा चाहिँ त्यस्तो हुँदैन। यो डेभलप हुने भएपछि एउटा चरण पार गर्छ र लक्षण देखिन्छ। अब स्वस्थ जीवनशैली, तपाईँको सन्तुलित आहार, यो सबैमा काम लाग्ने कुरा हो, बाथ मात्रै होइन। तर त्यति गर्दैमा चाहिँ तपाईँलाई बाथै लाग्दैन भन्ने चाहिँ हुँदैन। त्यसर्थ चाहिँ बाथलाई रोक्न चाहिँ मिल्दैन है, यो डेभलपमेन्ट हुने भएपछि हुन्छ नै। अब उपचार निदानको कुरा हुन्छ, बाथमा उपचार हुन्छ हुन्छ, बाथमा उपचार हुन्छ, नहुने हुँदैन। जति सजिलो तपाईँ छिटो आउनुभयो भने हुन्छ, ढिलो आउनुभयो भने त्यति सजिलो हुँदैन, गाह्रो हुन्छ। त्यही भएर बाथ लागेको सुरुवाती अवस्थामा आउनुभयो भने उपचार खर्च कम हुन्छ, औषधिको मात्रा कम हुन्छ, धेरै कडा औषधि पर्दैन, धेरै लामो अवधिसम्म दिनु पर्दैन र जटिलताहरू पनि आउँदैन। जति ढिलो आउनुहुन्छ बिरामीलाई त्यति नै गाह्रो हुन्छ उपचार गर्नलाई, किनभने त्यसलाई क्षति पुर्याइसकेको हुन्छ, अङ्गभङ्ग भइसकेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ उपचार गर्न गाह्रो हुन्छ। तर बाथको कुनै पनि अवस्थामा उपचार सम्भव छ र धेरै जसो बिरामीहरू त्यो बाथबाट मुक्त पनि भएका छन्। अवधि कति भन्ने कुरा चाहिँ अर्कै हो। कतिपयलाई चाहिँ 2-4 वर्ष खाएर दिन्छ भने कतिपय अवस्थामा चाहिँ आजीवन खानुपर्ने हुन्छ। यही भनेर ठ्याक्कै अहिले नै भन्न चाहिँ हुँदैन। हरेक केसमा हरेक बिरामी हुन्छ, त्यसमा चाहिँ अवधि चाहिँ फरक हुन्छ। वंशानुगत हेरिडिटरी चाहिँ भनिँदैन यसमा चाहिँ पारिवारिक फ्यामिली हिस्ट्री चाहिँ भनिन्छ। जस्तै परिवारमा कसैलाई छ भने अर्को कुनै व्यक्तिलाई त्यो बाथ हुने सम्भावना बढी हुन्छ, तर 100% हुन्छ भन्ने पनि हो। पहिलो कुरो त बाथको बिरामीहरूले चाहिँ छिटोभन्दा छिटो उपचार गर्नुपर्ने हुन्छ। चाहिँ छिटो उपचार गरेका फाइदाहरू धेरै छन्, नगर्दाखेरि त्यसका जटिलताहरू लगायतका खर्च हुने लगायतका चाहिँ बेफाइदाहरू धेरै छन्। र दोस्रो कुरो, तपाईँले कहीँ पनि उपचार गर्नुभयो भने बिरामी पनि अलिकति सजग हुनु पऱ्यो कि मेरो रोगको नाम के हो, मेरो औषधिको चाहिँ त्यो उपचार प्रक्रिया कस्तो हो, कति समय खानुपर्छ, कस्ता समस्याहरू आउन सक्छन् भनेर डक्टरबाट आफूले चाहिँ इन्फर्मेसन लिनु पऱ्यो। त्यही पनि आफू सजग हुनु पऱ्यो, सोध्नु पऱ्यो कि म सही डक्टरमा छु कि छैन। कतिपय अवस्थामा बिरामी चाहिँ सही डक्टरमा भएको हुँदैन, त्यही भएर मेरो रोगको नाम के हो, मेरो रोगको चाहिँ उपचार गर्ने डक्टर चाहिँ उहाँ हो कि भनेर बिरामीले चिन्नुपर्ने हुन्छ। म चाहिँ यो कुरामा चाहिँ सजग हुन सबैलाई अनुरोध गर्दछु।
धन्यवाद।